आज डे कति? आज डे 13। ओके, सो हामीले यसमा केही थ्योरम्सहरू हेर्दै थियौँ। यहाँ चाहिँ टोटल छवटा जति थ्योरम भयो भने हुन्छ। सो छवटा थ्योरममा सबभन्दा सुरुको थ्योरम चाहिँ यही स्पेसिफिक टाइपकै थ्योरम हो, लाइक are टूको रोटेसन भनेरै दियो। आर टूमा भएको रोटेसन एउटा स्पेसिफिक ट्रान्सफर्मेसनै भयो। यो ट्रान्सफर्मेसन लिनियर हुन्छ अनि यो ट्रान्सफर्मेसनसित एसोसिएटेड एउटा म्याट्रिक्स हुन्छ भनेर देखाइएको थियो है। यो ट्रान्सफर्मेसन लिनियर र म्याट्रिक्स हुन्छ भनेर देखाइएको थियो। सेकेन्ड थ्योरम हामीले के गर्यौँ? सेकेन्ड थ्योरम भनेको जुनसुकै म्याट्रिक्सले मल्टिप्लाई गरे पनि त्यो ट्रान्सफर्मेसन लिनियर हुन्छ भनेर देखाइयो। सो हामीले फर्स्ट थ्योरममा के देखाइयो अरे? एउटा स्पेसिफिक रोटेसन भन्ने जुन ट्रान्सफर्मेसन छ त्यो ट्रान्सफर्मेसन के हुन्छ? लिनियर हुन्छ र त्यो रोटेसन ट्रान्सफर्मेसनको म्याट्रिक्स पनि फेला पर्छ देखाइयो। सेकेन्ड थ्योरममा के देखाइयो अरे? एउटा कुनै पनि म्याट्रिक्स छ भने म्याट्रिक्सले केही कुरालाई मल्टिप्लाई गर्यो, म्याट्रिक्सले भेक्टरलाई मल्टिप्लाई गर्यो भने त्यो एउटा लिनियर म्याप हो अथवा त्यो एउटा लिनियर ट्रान्सफर्मेसन हो जस्तो त्यो तरिकाले देखाइयो है। अब आज के हो भने आज देखाउने T be a linear transformation from Rn to Rn। So हिजो के थियो भन्दा एउटा सपोज कुनै ऱ्यान्डमली म्याट्रिक्स थियो भने त्यो म्याट्रिक्सले भेक्टरसित मल्टिप्लाई गर्छ, यो जुन एउटा यो म्याप गर्छ अथवा जुन इनपुट र आउटपुट बिचको म्याप अथवा यही कुरा नि ट्रान्सफर्मेसन भनेर त बुझ्न सकिन्छ। यो एउटा ट्रान्सफर्मेसन है, के हुन्थ्यो यो ट्रान्सफर्मेसन? लिनियर हुन्थ्यो। म्याट्रिक्सले मल्टिप्लाई गरिदिएपछि त्यो ट्रान्सफर्मेसन लिनियर हुन्थ्यो भनेर पढियो। आज यहाँ के पढ्ने हो भन्दा कुनै पनि भनेको एउटा हामीले जुनसुकै ट्रान्सफर्मेसन लियौँ कि जस्तै ट्रान्सफर्मेसन भनेको रिफ्लेक्सन, रोटेसन त्यस्तो। सो जुनसुकै त्यस्तो लिनियर ट्रान्सफर्मेसनहरू है, जुनसुकै भन्दा नि यस्तो ट्रान्सफर्मेसन जुन लिनियर छन् त्यस्ता लिनियर ट्रान्सफर्मेसन छन् भने तिनीहरूसित एसोसिएटेड एउटा म्याट्रिक्स चाहिँ फेला पर्छ। हिजो के गरियो? म्याट्रिक्सले गरेको ट्रान्सफर्मेसन सबै के हुन्छ भनेर प्रुभ गरियो, लिनियर हुन्छ भनेर प्रुभ गरियो। आज के गर्ने? इफ हामीसित ट्रान्सफर्मेसन छ एउटा लिनियर, सो हिजो के थियो? म्याट्रिक्स छ भने ट्रान्सफर्मेसन लिनियर थियो भनेर प्रुभ गरियो। आज के गरेको हामीले? लिनियर ट्रान्सफर्मेसन छ भने योसित एसोसिएटेड एउटा म्याट्रिक्स फेला पर्छ भन्यौँ कि आज यो निकाल्ने है। सो हिजोको र आजको लाइक if and only इफको जस्तै केस हो, दुईवटा कम्बाइन गऱ्यो भने। हिजोको के थियो अरे? म्याट्रिक्स भयो भने अथवा जे कुरालाई नि म्याट्रिक्सले हामीले मल्टिप्लाई गरिदियौँ भने त्यो म्याट्रिक्सले मल्टिप्लाई गर्ने बित्तिकै त्यो सबै कुरा के अरे लिनियर ट्रान्सफर्मेसन हुन्छ। त्यो थियो स्क्वायर म्याट्रिक्सले त्यो गर्थ्यो अथवा त्यही भयो, त्यो म्याट्रिक्सले मल्टिप्लाई गर्छ लिनियर ट्रान्सफर्मेसन थियो। आज के हो? लिनियर ट्रान्सफर्मेसन यदि कुनै एक्जिस्ट गर्छ भने त्योसित एसोसिएटेड एउटा म्याट्रिक्स पनि एक्जिस्ट गर्छ है, यो प्रुभ गर्नु पऱ्यो। त्यहाँदेखि हामीले म्याट्रिक्स खोज्नु पऱ्यो, त्यो देखाइदियो भने पुग्यो है। भनेपछि हामीलाई एउटा ट्रान्सफर्मेसन छ एउटा, त्यो ट्रान्सफर्मेसन कस्तो छ अरे? लिनियर छ। सो लिनियरको त्यही हो, एउटा स्पेसल प्रोपर्टी हुन्छ, त्यो लाएर के निकाल्नु पऱ्यो भन्दा हामीले एउटा म्याट्रिक्स छ है भनेर देखाउन पर्यो। अनि यस्तै खाले क्वेसन पनि फेरि यस्तै खाले आउने हो है। ओके, सो त्यसो भए हामीले सपोज गरौँ लेट एक्स इक्वल्स टु एउटा कुनै भेक्टर सपोज गरौँ x one x two dash dash xn belongs to Rn space। यसको मतलब के अरे? यसमा बिलोङ गर्छ भने भेक्टर भयो, आरमा बिलोङ गर्छ भने स्केलर भयो भनेर बुझ्ने। यो आरएन स्पेसमा पऱ्यो। त्यस्तै र यो एक्सलाई कसरी रिप्रेजेन्ट गर्न मिल्छ यसलाई हेरौँ त। यसलाई x one times 1 0 0 0 plus x two times 0 1 0 dash dash 0 यस्तै गरिराख्न मिल्छ कि मिल्दैन? Dash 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 xn times 0 0 dash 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 लास्टमा वान भनेको यो कोएफिसिएन्टहरूलाई बाहिर निकालिदिने, यसलाई लाइक लिनियर कम्बिनेसनको रूपमा एक्सप्रेस गर्ने। के को लिनियर कम्बिनेसन भन्दा 1 0 0 0 1 0 यिनीहरूको के भन्छौँ हामीले? यिनीहरूलाई चाहिँ ideal basis, standard basis vectors भन्छौँ है। सो स्ट्यान्डर्ड बेसिस भेक्टर्सको रूपमा यसलाई छुट्याइदिन मिल्यो नि त। एक्स वान एक्स टू एक्सएनलाई स्केलर मानेर हाम्रो भनेको ऱ्यान्डमली जुनसुकै टू थ्री एउटा भेक्टर पनि यसलाई कसरी छुट्याउनु मिल्छ अरे? 2 1 0 plus 3 0 1 गर्न मिल्छ नि त। सो अहिले यसलाई यस्तै गरेको है, यो गरे यस्तै गरिदिएको। यो यस्तै यिनीहरूलाई के भनिन्थ्यो अरे हामीले? यो स्ट्यान्डर्ड Basis vector along X axis, यो standard basis vector along Y axis थियो। त्यस्तै यी सबै के हो भने स्ट्यान्डर्ड बेसिस भेक्टर्सहरू हुन्। स्ट्यान्डर्ड बेसिस भेक्टर्सको टर्ममा हामीले एक्सप्रेस गरियो है। सो एउटा कुनै पनि छ हामीसित एक्स छ, त्यसलाई हामीले स्ट्यान्डर्ड बेसिस भेक्टर्सको टर्ममा एक्सप्रेस गरियो र स्ट्यान्डर्ड बेसिस भेक्टर्सलाई हामीले E1 E2 भनेर लेखौँ। E1, यो E1 को अर्थ यो पुरैलाई E1 सिम्बलले डिनोट गरेको है, X2 E2। So अब यो छुट्याइसकेपछि चाहिँ के भयो, एक्स वानहरू चाहिँ स्केलर हुनु है, एक्स वान एक्स टू एक्स वानहरू के हुन् स्केलर, र E1 E2हरू के हो भेक्टरहरू है, प्लस एक्स एन इएन यो भयो। अब यो हामीले मात्र सिम्पली केही गरेको छैनौँ, एउटा एक्स भन्ने भेक्टर, सो एक्स पनि भेक्टर हो, यो भेक्टरलाई यो E1 E2 EN भेक्टरको टर्ममा एक्सप्रेस गरियो, जसमा स्केलर्सहरू X one X two Xn scalars छन् है। सो एक्स पनि भेक्टर भयो, E1 E2 पनि भेक्टर भयो, but X one X two एक्सएनहरू चाहिँ स्केलर्स हो, त्यो चाहिँ बुझिराख्नु पऱ्यो। अब त्यसो भने यसमा ट्रान्सफर्मेसन लगाइदिउँ न हामीले, त्यसो भने गरौँ, let us consider transformation of E1 भनेको यो E1 भेक्टरलाई ट्रान्सफर्म गर्दा एउटा केहीमा जान्छ, E1 suppose केमा जान्छ, A11 A21, अर्को कुनै एउटा भेक्टर बनाउँछ, AM1 भन्ने भेक्टर बनाउँछ मान्ने। त्यस्तै E2लाई ट्रान्सफर्म गरियो भने, सिमिलरली E2लाई ट्रान्सफर्म गरियो भने A12 A22 AM2, यो वाला यो भेक्टरमा ट्रान्सफर्म होला। यो भनेको त्यही है, यो E1 भनेको के अरे 1 0 0 यस्तो यस्तो 0, यसलाई ट्रान्सफर्म गरेर कुनै अरू भेक्टर आयो कि जस्तै यसलाई गरेर 2 3 5 7 9 यस्तोमा पुर्याइदिन मिल्यो नि त, यसलाई ट्रान्सफर्म गरेर यस्तोमा पुर्याइदिन मिल्छ। यो त यही यो स्ट्यान्डर्ड यो बेसिस भेक्टरलाई ट्रान्सफर्म गरेर कुनै यताकोमा पुर्याइदिने। अनि यत्रो यो मैले अहिले R2को इक्जाम्पल दिएँ यो ड्रइङमा, यो भनेको अरू कुनै डाइमेन्सनको हो। सो यहाँ भएको बेसिस भेक्टरलाई यता यसरी रोटेट गर्न मिल्यो अथवा यसलाई रिफ्लेक्ट गर्न मिल्यो, यो लाइनको अक्टर छ अनि यता पुर्याइदिन मिल्यो, त्यो त गर्न मिल्यो नि। सो एउटा ऱ्यान्डमली जेसुकै एउटा लिनियर ट्रान्सफर्मेसन गर्दा चाहिँ यो यतिमा कन्भर्ट हुन्छ है भने जस्तै यो त्यही गरेको E1लाई ट्रान्सफर्म गरेर चाहिँ यो अर्कै भेक्टरमा पुग्छ है भनेको है। सो त्यो भेक्टर चाहिँ कस्तो अरे A11 A21 randomly suppose हानेको, जसमा A11 A21 AMN भनेको यी सबै स्केलर हुन्, यिनीहरूको भ्यालु जे पनि हुन पाउँछ, प्लस माइनस नेगेटिभ 0 है, जे पनि हुन पायो। त्यस्तै E2 पनि त्यस्तै ट्रान्सफर्म भएर यसमा पुग्यो, गर्दै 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 के हुन्छ अरू पनि सब ट्रान्सफर्म हुन्छन् र EN पनि ट्रान्सफर्म हुँदा हुँदै A1N A2N गर्दै गर्दै AMN भन्ने कोलुममा पुग्छ। अब त्यसो भन्ने एज टी is linear, यो ट्रान्सफर्मेसन त के हुनु पर्यो यार, लिनियर हुनु पर्यो। हाम्रो त्यही कुरा गरेको क्वेसनले के गरेको लिनियर ट्रान्सफर्मेसन हुन्छ भने नै त्यहाँ के हुन्छ अरे एउटा म्याट्रिक्स हुन्छ भनेको। सो हाम्रो टी चाहिँ लिनियर हुनु पर्यो है, नत्र हाम्रो लेटेस्ट कन्सिडरमै लेटेस्ट कन्सिडर र ट्रान्सफर्मेसन लिनियर ट्रान्सफर्मेसन टी यहीँ भन्दै नि हुन्थ्यो, linear transformation T such that भनेर यहीँ भन्दै त राम्रो है अझ सच that. So यो भयो। सो एउटा लिनियर ट्रान्सफर्मेसन थियो जसले के अरे यो बेसिस भेक्टर्सहरूलाई यस्तै, सो यो केही यो इनपुट भेक्टर लियो, यो आउटपुट भेक्टर दियो कि इनपुट लियो आउटपुट दियो, यही त हो ट्रान्सफर्मेसन, इनपुट लिने आउटपुट दिने, ट्रान्सफर्मेसन भनेको त्यही है। अब के अरे टी लिनियर भएपछि के हुन्छ अरे, लिनियरको प्रोपर्टी के थियो भन्दा ट्रान्सफर्मेसन अफ एक्स। अब यो एक्सको ट्रान्सफर्मेसन के हुन्छ अरे, यसमा ट्रान्सफर्मेसन लाउने बित्तिकै X one TE one plus X two TE two, यही हो नि त हिजो पढेको प्रोपर्टी त। त्यही transformation alpha X plus beta Y भनेर के पढेको हिजो, यो पढ्दा alpha transformation X plus beta transformation Y पढेको कि होइन। ट्रान्सफर्मेसन चाहिँ भेक्टर्समा लाउने अनि कन्सटेन्टहरू बाहिर निस्किने हो नि त। त्यस्तै एक्सको ट्रान्सफर्मेसन भन्छ क्या र लेख्न मिल्नु पऱ्यो, X one transformation E one plus X two transformation E two भनेर त्यसरी लेख्न पाउनु पऱ्यो नि त। सो हिजो पढे अनुसारले ट्रान्सफर्मेसनको डिफिनेसनै त्यही थियो लिनियर ट्रान्सफर्मेसनको। सो एस टी लिनियर टिएक्स भनेको के हुन्छ अरे ट्रान्सफर्मेसन x1 E1, यसलाई म नेक्स्ट लाइनमा खोल्छु है, X two E two plus XN EN हो। यसलाई कसरी लेख्न पाउनु पऱ्यो अरे अब लिनियर हो भने X one transformation E one plus X two transformation E two plus XN transformation EN गरेर लेख्न पाउनु पर्छ क्या। सो X one A one one A two one AM one plus X two अब यो ट्रान्सफर्मेसन ई टू भनेको त कति थियो? यहाँ हामी भर्खर माथि झिकालिसक्यो। A one two A two two dash dash AM two, त्यस्तै गर्दै गर्दै एक्सन ट्रान्सफर्मेसन इएन भनेको कति अरे? A one N A two N AMN. त्यसो भने है यो त हेरौँ भने यो त लिनियर कम्बिनेसन जस्तो देखियो नि त। यी कोलुम्सहरूको के अरे लिनियर कम्बिनेसन जस्तो हो। कोलुम्सहरूको लिनियर कम्बिनेसन भनेको त केमा हुन्थ्यो यस्तो? म्याट्रिक्स भेक्टर मल्टिप्लिकेसन है क्या, जसमा म्याट्रिक्स भनेका के हुन्थे? कोलुम्सहरूले बनेका हुन्थे। यी A one one A two one dash dash AM one A one two A two two AM two गर्दै गर्दै गएर अरू के हुन्थ्यो dash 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 हुँदै हुँदै गएर A one N A two N and AMN. कोलुमहरूले matrix बनाउँछ अनि जसमा अगाडिको कन्सटेन्ट चाहिँ हाम्रो के हुन्थ्यो त्यो स्केलर्सहरूले के बनाउँथ्यो भेक्टर्स एक्स वान एक्स टू गर्दै गर्दै एक्सएन। ल हेरौँ त यो ट्रान्सफर्मेसन अफ एक्सलाई त केले रिप्रेजेन्ट गर्यो? ट्रान्सफर्मेसन अफ एक्सलाई त यो कुनै एउटा म्याट्रिक्स आयो अनि यो कुनै एक्स आयो, यो एक्सै हो नि त, यो हाम्रो एक्सै हो, यो कुनै म्याट्रिक्स हो। सो कुनै पनि एउटा ट्रान्सफर्मेसन दिएछ भने त्यसलाई के को रूपमा रिप्रेजेन्ट गर्नु मिल्दो रहेछ? इक्वल्स टु एएक्स। देयरफोर यहाँबाट के प्रुभ भयो? टिएक्स इक्वल्स टु एस। भनेपछि ट्रान्सफर्मेसनको जेसुकै फर्मुला दिए नि त्यसको हामीले म्याट्रिक्स निकाल्न सक्दा रहेछौँ क्या। जेसुकै ट्रान्सफर्मेसनको फर्मुला होस्, ट्रान्सफर्मेसन दियो भने त्यहाँबाट के झिकाल्न मिल्दो रहेछ? म्याट्रिक्स। न्युमेरिकल नि इम्पोर्टेन्ट कन्सेप्ट हो है। ल यसलाई एकचोटि राम्रोसित हेरौँ। यसमा हामीले गरियो त के भन्दा राम्रोसित हेरौँ। के देखायो अरे? कुनै पनि ट्रान्सफर्मेसन भयो भने त्यसको म्याट्रिक्स एक्जिस्ट हुन्छ भनेर सोधेको। हामीले केही गरेको छैनौँ। यसमा यो माथिको यो जति पनि हेऱ्यो यति प्रोसेस गरियो, यो भनेको सिम्पली एक्सलाई लेखेको मात्रै हो। कुनै पनि एक्स भन्ने भेक्टरलाई त्यसको बेसिस स्ट्यान्डर्ड बेसिस भेक्टर्सहरूको रूपमा एक्सप्रेस गरेको। So they are the E one E two EN भनेको के अरे? स्ट्यान्डर्ड बेसिस भेक्टर्स त्यसको रूपमा गरियो। अब त्यहाँपछि हामीले के निकाल्यौँ? यी स्ट्यान्डर्ड बेसिस भेक्टरको ट्रान्सफर्मेसन निकाल्यौँ क्या। सो कुनै पनि ट्रान्सफर्मेसन दियो त्यहाँबाट म्याट्रिक्स निकाल्न के गर्नु आउने रहेछ? यो न्युमेरिकलमा नि काम लाउने कुरा। पहिला स्ट्यान्डर्ड बेसिस भेक्टर थाहा पाउने अरे, अनि अथवा स्ट्यान्डर्ड बेसिस भेक्टर त अलवेज ए नै हो, यसको अगाडिको कोएफिसिएन्ट मात्रै डिफ्रेन्ट हुन्छ, स्ट्यान्डर्ड बेसिस भेक्टर यही भयो है। सो स्ट्यान्डर्ड बेसिस भेक्टर्सहरूको ट्रान्सफर्मेसन थाहा पाउनु रहेछ कि। सो स्ट्यान्डर्ड बेसिस भेक्टर्सहरू कहाँ ल्यान्ड हुन्छ, ई वान कहाँ ल्यान्ड हुन्छ, ई टू कहाँ ल्यान्ड हुन्छ, त्यस्तै त्यस्तै गर्दा इएन कुन भेक्टरमा ल्यान्ड हुन्छ अथवा कुन ठाउँमा पुग्छ त्यो हो म्याट्रिक्स भनेको आखिर त्यही रहेछ क्या। ट्रान्सफर्मेसनसित एसोसिएटेड म्याट्रिक्स भनेको के रहेछ भने त्यसले स्ट्यान्डर्ड बेसिस भेक्टर्सलाई कहाँ कहाँ ल्यान्ड गर्छ, यो सुरुको ई वानलाई कहाँ ल्यान्ड गर्छ, यो ई टूलाई कहाँ ल्यान्ड गर्छ, त्यस्तै त्यस्तै गर्दै गर्दै यो इएनलाई कहाँ ल्यान्ड गर्यो, स्ट्यान्डर्ड बेसिस भेक्टरलाई कहाँ ल्यान्ड गर्यो, त्यही नै म्याट्रिक्स हुँदो रहेछ है। यो कन्सेप्ट हामी डाइरेक्ट न्युमेरिकलमा युज गर्छौँ। अहिले थ्योरममा लेख्दा चाहिँ यो तरिकाले लेख्नु पऱ्यो। थ्योरममा लेख्दा त्यही हो, पहिले यो कुनै पनि भेक्टर लियो, त्यसलाई स्ट्यान्डर्ड बेसिस भेक्टरको रूपमा एक्सप्रेस गर्यो, स्टेप वान त्यो भयो, स्ट्यान्डर्ड बेसिस भेक्टरको रूपमा एक्सप्रेस गर्ने, स्ट्यान्डर्ड बेसिस भेक्टर्सको रूपमा। त्यस्तै स्टेप टूमा के भयो, transformation of standard basis vector के हो थाहा पाउने, स्ट्यान्डर्ड बेसिस भेक्टर्सहरूको ट्रान्सफर्मेसन के हुँदो रहेछ थाहा पाउने। र स्टेप थ्रीमा के भयो, हेरी स्टेप थ्रीमा गएर यो यसलाई बोथ साइड ट्रान्सफर्मेसन हाले जस्तो नि भयो अथवा टिएक्स निकालियो। अब यो लिनियर हुन्छ भने योबाट यो स्टेप चाहिँ लिनियरको डिफिनेसनबाट आएको एक्चुअलमा, जसमा हामीले के गर्न पाउँछ, स्केलरलाई अगाडि लेख्यो अनि transformation vector, scalar transformation of vector plus scalar transformation of vector गऱ्यौँ र यिनीहरूको भ्यालु ल्याएर हालिदियौँ। यो भ्यालु ल्याएर हाल्दा त यो के जस्तो भयो, एउटा लिनियर कम्बिनेसन भयो। र यो लिनियर कम्बिनेसन हेर्दा के जस्तो छ, म्याट्रिक्स भेक्टर मल्टिप्लिकेसन गरेर आएको लिनियर कम्बिनेसन जस्तो छ। सो यसलाई हामीले म्याट्रिक्स र भेक्टरमा पुर्याइदियौँ, गर्दा हाम्रो भेक्टर भनेको हाम्रो ओरिजिनल एक्स जे थियो त्यही निस्कियो र एउटा नयाँ म्याट्रिक्स निस्क्यो। यही म्याट्रिक्सले नै के न जनाउँदो रहेछ, ट्रान्सफर्मेसन। सो क्वेसनले भन्न खोजेको कुरा प्रुभ भयो। देयरफोर अब क्वेसन जसरी भन्थ्यो त्यही कुराले इन्डिङ गऱ्यौँ। Therefore there is a matrix A M by N associated with linear transformation.
ओके, E1 E2 भनेको चाहिँ स्ट्यान्डर्ड बेसिस भेक्टर्स हुने। स्ट्यान्डर्ड बेसिस भेक्टर भनेको सपोज गरौँ मैले एउटा आर टूको कोअर्डिनेट लिएँ, सो यो लिएँ। स्ट्यान्डर्ड बेसिस भेक्टर मतलब यहाँ आर टूमा त हामीले आइजे भनेर पढिराखेका हुन्छौँ क्या, बच्चा चाहिँ पढ्दा आइयो नि त। यो पोइन्ट कति हो मेरो? 1 0 हो नि त। यो पोइन्ट मेरो कति अरे? 1 0। यसलाई नि भेक्टरको रूपमा हेर्न पाइयो नि त, यो पनि एउटा लाइन हो, यसलाई नि भेक्टरको रूपमा हेर्न पाइयो। भेक्टरको रूपमा हेर्दा हामीले यसरी हेर्छौँ, अनि यसलाई हामीले बच्चा चाहिँ I vector भनेर पढ्थ्यौँ कि नै, यसलाई हामी के भनेर पढ्थ्यौँ? यसलाई जे भेक्टर भनेर पढ्थ्यौँ। यो भनेको कति पढ्थ्यौँ? यो 0 1 हो भनेर पढ्थ्यौँ, यो गर्थ्यौँ नि। अब यहाँ त आर टूको मात्रै कुरा भएन, यहाँ त हामीले एन डाइमेन्सनल भेक्टरसम्म जान्छौँ हो। त्यो गर्दा चाहिँ के गर्यो भन्दा बेसिस भेक्टरलाई ई वान ई टूले रिप्रेजेन्ट गर्यो क्या। सो जति डाइमेन्सनको नै हुन पाए यसलाई ई वान यसलाई ई टू लेखे जस्तै हो कि ई वान ई टूको मिनिङ चाहिँ त्यो हो। र यहाँ ई वान ई टू यो ड्यास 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 यति लामो मैले किन गरेँ भन्दा यो जति डाइमेन्सनको नै हुन पायो कि। अहिले हाम्रो कति एम डाइमेन्सनवाला छ यहाँ जतिवटा, यहाँ अहिले एन डाइमेन्सन ई होइन, ई एनवटा एम डाइमेन्सनवाला। सो ई एनवटा भेक्टर्सहरू छन्, ई एनवटा बेसिस भेक्टर छन् र यी बेसिस भेक्टर कुन डाइमेन्सनमा छन् अरे? एम डाइमेन्सनमा। सो एम डाइमेन्सनमा एनवटा भेक्टर्स छन्, एन नम्बर अफवटा भेक्टर्स एम डाइमेन्सनमा छन्। लाइक यहाँ चाहिँ यही हाम्रो त्यो तरिकाको हो। अथवा बेसिकली के बुझ्ने यही हो कि मैले जुन आइजे भेक्टर हुन्थ्यो नि 1 0 0 1 हुन्थ्यो नि, यही हो लेखेको, बट अलि हायर डाइमेन्सनको लागि जेनरलाइज फर्ममा लेखेको। ई वान ई टूको मिनिङ चाहिँ त्यो है, हामीले बच्चा बच्चा पढेको I vector जे भेक्टर भने जस्तो। अब हाम्रो तिनवटा एक्सिस भएका हामीले के मान्थ्यौँ, यसलाई आई, यसलाई जे, यसलाई के भनेर पढिराखेको नि त। यो I vector J vector K vector भनेर पढेको। I vector भनेको 1 0 0, जे भेक्टर भनेको 0 1 0, के भेक्टर भनेको 0 0 1, यसरी पढिराखेको नि त। यो आइजे के भेक्टर यसरी। अब अहिले सी डिटो हो कि आइजेकेलाई हामी के भनिन्छ E one E two E three भन्दै गइन्छ। किन भन्दा त अब यो धेरै डाइमेन्सन छ नि त। सो तिनवटासम्म आइजेके भनियो, दुईवटासम्म आइजे भनियो, बट अब त्यहाँबाट हायर डाइमेन्सन 4 5 6 डाइमेन्सन जाँदा के युज गर्ने भन्दा E one E two E three use गर्ने क्या। जसमा ई वानमा के हुन्छ, सुरुको वान, सुरुको इलिमेन्ट 1 हुन्छ, अरू सबै 0 हुन्छ। ई टूमा के हुन्छ, सेकेन्ड इलिमेन्ट 1 हुन्छ, अरू सबै भएभरको जति डाइमेन्सन हुन् त्यति डाइमेन्सन सबै 0 हुन्छ। ई थ्रीमा के हो, थर्ड इलिमेन्ट 1 हुन्छ, अरू सबै भएभरको डाइमेन्सन के हुन्छ, 0 हुन्छ। त्यही हो स्ट्यान्डर्ड बेसिस भेक्टर भने। अब इएनमा के हो, ई लास्टको एन्थवाला के हुन्छ, 1 हुन्छ, अरू सबै भएभरको के हुन्छ, 0 हुन्छ। सो यसको एन्थ एलिमेन्ट 1 भयो, अरू सबै 0। So E one E two EN भनेको चाहिँ त्यो हो है, स्ट्यान्डर्ड बेसिस भेक्टर्स भन्नुको मतलब त्यो है। अब बेसिस भेक्टर्सहरू नै के के हो त्यो कन्सेप्ट बुझ्न छ भने चाहिँ कन्सेप्ट भिडियोहरू हेर्ने है। अब टी ओके, सो यो गरियो। अब यो गरेको भनेको यो हामीले ऱ्यान्डमली लिएको क्या, कुन पनि एउटा ई वान भेक्टरलाई केही कुराले ट्रान्सफर्म गरिदियो भने यतिमा पुर्याउँछ है भनेर यो कुरा हामीले ऱ्यान्डमली सपोज गरेको कुरा हो क्या। यहाँ त्यहाँ let us consider भन्ने लेख्यौँ नि, सो सपोजै हो कि यो त कस्तो हो भने जस्तै मसित एउटा पोइन्ट छ है, मैले अहिले टुडे मसित अहिले यो 1 0 यहाँको यो 1 0 भन्ने छ है। मैले अहिले सपोज के गरिदिएँ भने एउटा लिनियर ट्रान्सफर्मेसन छ जसले यसलाई ट्रान्सफर्म गरेर जस्तै ल हल्का रोटेट गरेर यहाँ पुर्याइदिन सक्यो नि त, गरेर 1 1 पुर्याइदिन्छ होला भनेर मैले सपोज हानिदिएँ कि त्यो त्यस्तै सपोज गरेको क्या। 1 1 पुर्याइदिन पनि सक्यो, यहाँ पुर्याइदिन पनि सक्यो, 0 1 पुर्याउन पनि सक्यो, कुरालाई रोटेट हानेर यता तल पुर्याइदिन पनि सक्यो, -1 1मा पुर्याइ, सो जहाँ पुर्याइदिन पनि सक्यो नि त। 1 0लाई रोटेट हानेर पुर्याउँदा यो पोइन्ट जिरै आउँछ भन्ने रहन्छ क्यारे है, यो पोइन्ट 1 1 आउनु पनि सक्दो रहेछ। अब यो 1 छ, यो कहिले 0 हुन्न भन्ने रहन्छ, यो 0 1 आउनु पनि सक्छ। भनेको 1 0 ट्रान्सफर्म भएर जेमा पुग्न नै भयो क्या ऱ्यान्डमली। एबी सपोज एउटा एबी यस्तो भ्यालुमा पुग्नु भयो क्या, र यही डाइमेन्सनकोमै पुग्छ भन्ने नि हुन्न क्या। फेरि योभन्दा हायर डाइमेन्सनकोमा पनि पुग्न पाएँ, योभन्दा लोवर डाइमेन्सनकोमा पनि पुग्न पाएँ क्या। हाम्रो त्यस्ता पनि ट्रान्सफर्मेसन एक्जिस्ट गर्छन् है। सो लाइक योबाट हायर डाइमेन्सन एबिसी भन्ने भ्यालुमा पनि पुग्न पायो क्या। यो अहिले आर टू डाइमेन्सनको भ्यालु ट्रान्सफर्म भएर यहाँ आर टूको भ्यालु छ भने अब यो लाइक ऱ्यान्डमली कुनै एउटा आर थ्रीमा आर टूको यो I vector transform हुँदा हुँदै यो यस्तो भेक्टर बन्दैन जसमा यी हाम्रो यो जेड एक्सिस पनि थपियो, आर थ्रीमा पुगिन पनि सक्छ कि यो भ्यालु ट्रान्सफर्म भएर। सो are थ्रीमा पुगे भए हामीले के लेख्थ्यौँ, यो 1 0 अब केमा ट्रान्सफर्म भयो भनेर सपोज गर्थ्यौँ एबिसी, that is ABC जे पनि हुन पाउँथ्यो। 1 2 3मा ट्रान्सफर्म हुन पनि पाउँथ्यो, 0 1 0मा ट्रान्सफर्म हुन पनि पाउँथ्यो, 2 1 3 यस्तोमा ट्रान्सफर्म हुन पनि पाउँथ्यो। यस्तो यो ऱ्यान्डमली जेसुकैमा ट्रान्सफर्म हुन पाउँछ क्या। सो त्यो भएको कारणले हामीले अहिले त्यही लेखेको। फेरि यहाँ यो ट्रान्सफर्मेसन E1 transformation E2 लेख्नुको अर्थ चाहिँ के हो? E1 randomly transform भयो क्या। कहाँ ट्रान्सफर्म भयो अन्त यो अब स्केलरहरू धेरै हुन्छ, अब त्यो धेरै नाम लेख्न झ्याउ भएर के लेखेको A11 A21 AMN भनेर लेखेको। त्यस्तै A12 A22 गर्दा AM2 जतिवटा पनि हुन सक्यो। त्यस्तै E1 भने A1N A2N AMN यस्तोमा ट्रान्सफर्म भनेको यो यसा ट्रान्सफर्म भयो। अब यो दुइटा सेम हुन त पाए, बट यो दुइटालाई डिफ्रेन्ट नोटेसन दिनको लागि यहाँ भएको हरेक भ्यालुलाई चाहिँ डिफ्रेन्ट नोटेसन दिनको लागि चाहिँ यसरी A11 A22 use गरेको। सो यो लेख्नुको मतलब सिम्पली के हो अरे, बेसिस भेक्टर्स थिए, तिनीहरू ट्रान्सफर्म भए, जहाँसुकै जान नि पाए, ट्रान्सफर्म भएर ट्रान्सफर्म चाहिँ भए यो ठाउँमा पुग्यो, ऱ्यान्डम कहाँ कहाँ पुग्यो हामीलाई त्यो मतलब भएन, एटलिस्ट यो ट्रान्सफर्म भएर त्यो ठाउँमा पुग्यो भनेर लेखिएको है। सो हाम्रो हेरौँ है स्केलरकै भेक्टर भनेर बुझ्दा चाहिँ म एकचोटि यो भनिदिन्छु है। सो मेरो यहाँ एउटा कुनै 1 कमा 1 भन्ने छ है, यो लाइन के भयो? भेक्टर भयो। अथवा यो 1 कमा 1 भन्ने पोइन्ट के भयो? भेक्टर भयो। मैले यसलाई क्यारेक्टर लेख्न पाएँ, 1 कमा 1 यसरी लेख्न पाएँ। सो यो कुरा एज अ होल आउँछ, अथवा मैले यसलाई एकचोटि एज अ होल आउँछ यस्तो हुन्छ, अथवा 2 3 यसरी आउँछ। यसलाई म 2 3 भन्दै ल suppose 2 3 as a whole यसरी आउँछ नि त। यो कुरो 2 3 मैले ब्राकेटभित्र 2 3 लेखेँ भने यसलाई एज अ होल हामी के कन्सिडर गर्ने हो? भेक्टर कन्सिडर गर्ने हो क्या। सो यो मेरो हुनसक्छ एक्स भेक्टर, बट यो एक्स भेक्टरभित्रको 2 एउटा के हो? कम्पोनेन्ट, एक्स कम्पोनेन्ट एउटा भ्यालु हो, 3 के हो? एउटा भ्यालु हो नि त। सो 2 मेरो एक्स वान हो, 3 मेरो एक्स टू हो, यस्तो हुनुभयो क्या। सो यो एक्स वान एक्स टू भनेको एक्चुअलीमा स्केलर्स हुन् क्या। र यो स्केलर्सहरूलाई मैले यस्तो फर्ममा यो जसरी लेखेँ, यो ओभरअललाई मैले के भन्ने अरे? भेक्टर भन्ने। यो भित्रको हरेक भ्यालु चाहिँ के हो नि? स्केलर हुन् क्या, त्यही हो है। सो अहिले हाम्रो लेखेको त्यही है। हाम्रो एक्स वान एक्स टू तिनीहरूलाई यसरी ब्राकेटमा लेख्दा हाम्रो त्यहाँ x one x two dash dash xn, यिनीहरू चाहिँ x one x two xn भनेका स्केलर्स हुन्, केही न केही नम्बर हुन्, बट एक्स भनेको चाहिँ भेक्टर हो है। र अहिले यहाँ बिलोङ्स टु आरएन लेख्नु खोजेको यो एक्स बिलोङ्स टु आरएन जनाउँछ है यसले। सो एक्स भनेको भेक्टर भयो, but x one x two xn त्यो भेक्टरलाई रिप्रेजेन्ट गर्ने नम्बरहरू चाहिँ के भयो? स्केलर भयो क्या। अनि अहिले हामीले के गरिदियौँ भने त्यो स्केलरलाई अझै छुट्याइदियौँ कि, यस्तरी छुट्याइदियौँ। यहाँ त अझ झन् यो पुरै स्केलरै भयो, अब यो त पुरै भेक्टरै भयो है, अब यो भेक्टर भयो। अब यसो नि हेर्दा वान के हो? एउटा स्केलर हो कि, जिरो के हो? स्केलर, जिरो के हो यो। अब यो सबैले मिलेर बनेको यो टोटल एउटा युनिट अथवा यो टोटल एउटा भ्यालु नै के हो? भेक्टर हो क्या। सो यसलाई यसरी बुझौँ है। सो हाम्रो त्यही भयो, हामीले के गर्यौँ अरे एक्सलाई सिम्पली बेसिस भेक्टरको टर्म्समा लेख्यौँ, अनि बेसिस भेक्टर हरेक बेसिस भेक्टर ट्रान्सफर्म भएर ऱ्यान्डमली कुनै ऱ्यान्डम ठाउँमा पुग्छ भनेर लेखिदियौँ। सेकेन्ड स्टेप। थर्ड स्टेप के हुन्छ? लिनियरको डिफाइन युज गऱ्यौँ र त्यहाँबाट त्यसलाई सल्भ गर्दै गर्दै जाँदा म्याट्रिक्स भेक्टर मल्टिप्लिकेसन हुँदो रहेछ थाहा पाइयो। त्यो म्याट्रिक्स भेक्टर मल्टिप्लिकेसनलाई मिलाएर लेख्दा हामीले म्याट्रिक्स पायौँ। त्यही हो भने चाहिँ हरेक ट्रान्सफर्मेसनसित लिङ्क चाहिँ एउटा के हुन्छ अरे? म्याट्रिक्स हुन्छ भन्ने कुरा प्रुभ भयो। सो हिजो के गरेको अरे? हिजो जुनै सुकै इनपुटलाई एउटा कुनै मैले ऱ्यान्डमली इनपुट लिएँ, त्यसलाई एउटा म्याट्रिक्समा हालिदिएँ भने यसले एउटा केही आउटपुट त दिन्छ। So this is also transformation. यो ट्रान्सफर्मेसन लिनियरै हुन्छ, हिजै पढेको भनेको म्याट्रिक्स आएको ट्रान्सफर्मेसन जुनसुकै भयो भने लिनियर हुन्छ पढियो। आज के पढियो फेरि? यदि कुनै ट्रान्सफर्मेसन लिनियर छ भने त्यसो एउटा म्याट्रिक्स हुन्छ, त्योसित एसोसिएटेड एउटा म्याट्रिक्स हुन्छ, त्यो ट्रान्सफर्मेसनलाई म्याट्रिक्सको रूपमा रिप्रेजेन्ट गर्न सकिन्छ आज पढियो है। सो हिजोको र आजको त्यही रिलेटेड जस्तै, रेसिप्रोकल जस्तै। हिजो के पढ्यो अरे? म्याट्रिक्सले गर्ने ट्रान्सफर्मेसन लिनियर। आज के पढियो? लिनियर ट्रान्सफर्मेसन छ भने त त्यहाँ म्याट्रिक्स हुन्छ। सो दुइटा यो पढियो है। ल ओके, यो लिङ्कवाला भयो। सो फर्स्ट सेकेन्ड थर्ड यो तिनवटा एकदम इम्पोर्टेन्ट थियो, अबको पनि इम्पोर्टेन्ट नै छन् है अबको तिनवटा नै, बट यो फर्स्ट सेकेन्ड थर्ड चाहिँ सबभन्दा धेरै सोधिराखेको क्वेसन चाहिँ यही तिनवटा थ्योरम हो नै। ओके, अलिक कन्फ्युजन जस्तो लाग्ला तर एकचोटि एक दुईचोटि रेकर्डेड भिडियोमा हेर्ने, अथवा केही भयो भने अझै सोध्ने, त्यस्तो नबुझेको छ भने। ओके, सो अब हाम्रो नेक्स्ट थ्योरममा आयो है। यसले के भन्यो? नेसेसरी एन्ड सफिसियन्ट कन्डिसन। यो नेसेसरी एन्ड सफिसियन्ट भनेर आयो भने नि हामीले if and only इफकै प्रुभ गर्ने। If and only इफमा के गर्थ्यौँ अरे? हामीले गिभनबाट टु प्रुफ पनि झिकाल्थ्यौँ, फेरि टु प्रुफबाट के पनि झिकाल्थ्यौँ? गिभन पनि झिकाल्थ्यौँ। यो दुइटै गर्थ्यौँ नि दुई तरिकाले। सो नेसेसरी सफिसियन्टलाई पनि त्यही गर्न भने if and only if भनेको जस्तो मिनिङ हो।
लिनियर म्याप हुनलाई चाहिँ, लिनियर म्याप चाहिँ सर्जेक्टिभ हुनलाई। अब सर्जेक्टिभको मिनिङ के थियो मैले हिजै भनिसकेँ। हरेक एक्सको हरेक वाइ केही न केही म्यापिङ चाहिँ हुनु पऱ्यो, यो र यो बिचमा केही न केही म्यापिङ हुनु पऱ्यो, कतै पनि केही इलिमेन्ट बाँकी रहन भएन। सो सर्जेक्टिभ हुन्छ अरे if column of Rn spans Rm। भनेको हाम्रो के गर्छ, एउटा म्याट्रिक्स भयो भने यसको एम बाई एन यसको अर्डर हुन्छ म्याट्रिक्सको। सो यसले इनपुट के को लिन्छ अरे, यसलाई एन अर्डरको एन डाइमेन्सनको इनपुट लिन्छ र त्यसलाई एम डाइमेन्सनको आउटपुटमा कन्भर्ट गरिदिन्छ म्याट्रिक्सले। यो गर्दा के हुन्छ अरे, यो गर्दा इफ यो एन डाइमेन्सन आरएन स्पेन्स आरएम हो, जुन यो कोलुम्सहरू छन् एन डाइमेन्सनकै जुन कोलुम्स छन् यी कोलुम्सले एम डाइमेन्सनको भेक्टर स्प्यान गर्छ भने भनेको यो जुन एन्सर आउँछ यो एन्सरलाई यो कोलुमको लिनियर कम्बिनेसनको रूपमा लेख्न मिल्छ। त्यसको मतलब यो एन्सरलाई यो कोलुमको लिनियर कम्बिनेसनको रूपमा लेख्न मिल्छ भने मात्रै यो कुरा के हुन्छ अरे, सर्जेक्टिभ हुन्छ नत्र इन्जेक्टिभ हुन्छ भनेर भन्नु पऱ्यो है। ओके, सो यसको चाहिँ अलि ल्याङ्ग्वेजै छ, त्यति लामो छैन बट अलि ल्याङ्ग्वेज छ, बुझ्नुपर्ने कुरा छ है। यसलाई दिएर मैले स्प्यानहरू भनेको के हो यताउति मैले पहिले कन्सेप्टमा भनिदिएको, अहिले अलि हेल्प होला भनेर। ओके, सो त्यो नै सपोज गर let AM by N be a matrix associated with linear transformation Rn to Rm। यो त बुझ्नुहुन्छ नि है, म्याट्रिक्सले के गर्छ अरे, म्याट्रिक्सले आरएन टु आरएमको अर्थ के हो, आरएमको अर्थ म्याट्रिक्सको अर्डर एम बाई एन हुन्छ। सो यसले एनवाला इनपुट लिन्छ, एन डाइमेन्सनको इनपुट लिन्छ। अब डाइमेन्सनहरू भनेको त यत्रो पढ्दा थाहा भइसक्यो होला है। यसलाई आरएन डाइमेन्सनको इनपुट लिन्छ र आउटपुट चाहिँ के दिन्छ अरे, आरएम डाइमेन्सनको आउटपुट दिन्छ। अहिले बुझ्नु पऱ्यो। सो अहिले त्यही लेखेको र यस्तो यस्तो गर्नेवाला म्याट्रिक्स चाहिँ ए हो है भनेर भनिदिएको मात्रै, अहिले त्यस्तो एक्जिस्ट हुन्छ है भनेर भनेको मात्रै, के गर्यो होइन। Then अब यसको पुरै हामी ल्याङ्ग्वेजै प्रुभ गर्ने है, यसको केही त्यस्तो न्युमेरिकल छैन। यसलाई टु प्रुभ लेखिदिउँ न, टु प्रुभ। त्यसो भए के प्रुभ गर्नु पऱ्यो हामीले भन्दा the mapping, mapping भनेकै फेरि के हो, ट्रान्सफर्मेसन है। म्यापिङ भनेकै ट्रान्सफर्मेसन, यो फङ्सनसित युज गर्ने वर्ड हो म्यापिङ, बट यही भनेको ट्रान्सफर्मेसनै है। हिजो पढिसक्यौँ, फङ्सन ट्रान्सफर्मेसन म्याट्रिक्स एउटै हो हाम्रो। Surjective if and only if. So necessary भनेको चाहिँ यो रहेछ है। हजुर केही सबै
सर त्यो सर्जेक्टिभ नै हो।
हजुर सर्जेक्टिभ, सर्जेक्टिभ भनेको के one onto matrix, onto function हिजो पढेकै थाहा छ नि।
हिजो त हामीले सब्जेक्टिभ लेखेको थियौँ नि त।
सर्जेक्टिभ हजुर सब्जेक्टिभ होइन है, सब्जेक्टिभ हो र हिजो सर्जेक्टिभै लेखेको त खोइ।
हिजो त हामीले
ए सर्ज एसयुआरजेसिटिआइभी है।
हुन्छ सर।
त्यो सब्जेक्टिभ चाहिँ होइन, सर्जेक्टिभ हो है, सर एसयुआर है, SUR. Okay, if and only if यो कुरा प्रुभ गर्नु पऱ्यो। The matrix is if and only if. So if and only if मैले के भन्नु खोजेँ अहिले भन्दा नेसेसरी र सफिसियन्ट। अब हामीले कुनै भने अर्थ नि कतै प्रुफमा नेसेसरी र सफिसियन्ट देखिन्छ भने यसको अर्थ नि के रहेछ, यही if and only if भने जस्तै रहेछ कि दुई साइडबाटै प्रुभ हुनु पऱ्यो, दुई साइडबाटै ट्रु हुनु पऱ्यो भन्ने। Okay, so the mapping is if and only if Columns of A spans RM। अब यसको मिनिङ त बुझ्नुहुन्छ, यो लाइनले भन्न खोजेको भनेको ए भन्ने म्याट्रिक्स छ, यसको कोलुम्सहरू छन् भने यसले आरएम स्प्यान गर्छको मतलब यहाँ हाम्रो जति पनि एम डाइमेन्सनको जुन भेक्टर आउँछ नि त, यो भेक्टर चाहिँ यसको लिनियर कम्बिनेसनको रूपमा लेख्न मिल्न पऱ्यो क्या। सो यहाँ आउने यो भेक्टरलाई यो कोलुमहरूको like x1 c1 plus x2 c2 गर्दै लेख्न मिल्न पर्यो भन्न खोजेको है। सो अब स्प्यानको मिनिङ त अहिलेसम्म पढ्दा थाहा भइसक्यो होला, नत्र कन्सेप्ट भिडियोहरू हेर्ने, स्प्यानलाई राम्रोसित बुझ्ने है। सो यो हो। अब यो प्रुभ गर्नलाई ओके, अब यो कति बेला हुन्छ if and only if column spans RM, यो हुनलाई चाहिँ के हुन्छ भन्दा यो यसको मिनिङ लेखौँ, columns of A spans RM। कति बेला आरएम स्प्यान गर्छ यसको चाहिँ हेर यो सिम्बल के हो, if and only भनेको बोथ साइड ट्रु है। यहाँको गिभन भयो नि यो ट्रु हो, यो गिभन रहेछ भने नि यो ट्रु टाइपको के, यो गिभन रहेछ भने यो प्रुभ गर्न सकिन्छ र यो गिभन रहेछ भने यो प्रुभ गर्न सकिन्छ टाइपको है। If and only भनेको एउटा ट्रु छ भने त्यसको अर्को पनि त्यो ट्रु हो टाइपको। अहिले यसलाई हामी ल्याङ्ग्वेजै लेख्छौँ है। ल अब यसको मिनिङ के हुन्छ, अब if and only यो भयो भने मात्रै सर्जेक्टिभ हुन्छ भन्ने हो नि त, यो प्रुभ गर्न त्यहाँदेखि स्प्यान गर्छ है भनेर लियो हामीले। Hello columns of A span RM, ए कोले आरएम स्प्यान गर्छ भन्यो भने यसको मिनिङ चाहिँ के अरे, every element of RM can be written as linear combination, त्यही भनेर पढेको नि त। क्यान स्प्यानको मतलब can be written as linear combination of columns of A। अब यो त बुझ्नु नि, यही हो स्प्यानको मिनिङै के अरे, आरएमको सबै कुरालाई ए को लिनियर कम्बिनेसनको रूपमा लेख्न मिल्छ अथवा लिनियर कम्बिनेसनको रूपमा लेख्न मिल्छ भनेकै स्प्यान हो। सो यसले भनेको डबल साइडै सेम हो है, सिम्बलहरू चाहिँ मिल्नु बुझ्नु पऱ्यो है। यसको मतलब यो दुइटै ट्रु हो, यो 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 छ भने यो पनि ट्रु हो, यो हुन्छ भने यो पनि हुन्छ टाइपको। सो फेरि त्यहाँदेखि यो हुन्छ भने अर्को के पनि हुन्छ, यो if and only if गर्दै गयौँ हामी। सो यो भनेको every element of RM is an image of some element in Rn। यसको मतलब के भयो, आरएम को सबै लिनियर कम्बिनेसनको रूपमा लेख्न मिल्छ भनेको मतलब अहिले हाम्रो के थियो अरे, म्याट्रिक्सले के लिन्थ्यो अरे, आरएन को इनपुट लिन्थ्यो र के दिन्थ्यो, आरएम को आउटपुट दिन्थ्यो। सो यो इनपुट र यसरी आउटपुट दिन्थ्यो। र अहिले के भयो अरे, यो आरएम को जति पनि कुरा छ, यो जति पनि सबै कुरालाई के अरे यहाँ भएको केही न केही कुराको लिनियर कम्बिनेसनको रूपमा लेख्न मिल्छ। सो that is यसको मतलब के हो भने दुइटैमा केही न केही बाँकी रहने नै भएन कि, यहाँको हरेक कुरालाई यहाँको लिनियर कम्बिनेसनको रूपमा एक्सप्रेस गर्न सकिने भयो क्या। सो यहाँको जे कुरा भयो नि यहाँ भएको भेक्टरको लिनियर कम्बिनेसनको रूपमा एक्सप्रेस गर्न सकिने भयो। त्यो भएको कारणले यहाँको र यहाँको हरेक लिङ्क भयो क्या, कुनै पनि ठाउँमा के नै बाँकी रहन पाइएन कि। सो अहिले सबै लिङ्क भयो क्या, यहाँको सबै कुरालाई यसको लिनियर कम्बिनेसनको रूपमा लेख्न मिल्छ। भनेपछि त अब यहाँ त केही बाँकी रहने कुरै भएन। अब यहाँ पनि के हुन्न भन्दा यहाँ पनि त्यस्तो बाँकी रहने कुनै पनि भेक्टर हुन्न क्या। सो त्यो हो, यहाँ कुनै बाँकी रह्यो, सपोज एउटा भेक्टरै बाँकी रहन्छ 1 2 भने पनि के हुन्छ, यहाँको जिरो भेक्टरलाई यसको रूपमा त एक्सप्रेस गर्न मिलिहाल्छ नि त। आरएममा जिरो भेक्टर होला जसलाई यी 1 2लाई इन्टु जिरो गरिदिएर लेख्न पनि पाइन्छ नि त। That is यसको मतलब के हो भने यहाँ केही बाँकी रह्यो भने नि यसरी लेखिदिने, यसरी एक्सप्रेस गर्न मिल्छ क्या। आरएमको जिरो भेक्टरलाई यसरी एक्सप्रेस गरिदियौँ भने त यहाँ केही बाँकी रह्यो र आरएममा आरएनमा केही पनि बाँकी रहेन। अब आरएममा त बाँकी रहने कुरै भएन, किनकि यही लाइनले भने एभ्री के भने आरएमको सबै जुनसुकै एलिमेन्टलाई नि आरएनको लिनियर कम्बिनेसनको रूपमा लेख्न मिल्छ। सो आरएम हरेक कोही न कोही एउटासित लिङ्क नै छ, आरएनका कुनै न कुनै एलिमेन्टसित लिङ्क छ।
यतिकै इन्डिपेन्डेन्टली यो एक्जिस्ट गर्न सक्दैन, कसै न कसैको लिनियर कम्बिनेसन त भइहाल्छ। सो यहाँ त केही बाँकी रहने कुरा भएन र आरएनमा केही बाँकी रहिरहले, आरएनमा केही बाँकी रहने नि त्यो सबै कुरालाई हामीले यसरी एक्सप्रेस गरिदिनु मिल्छ। आरएम भेक्टरको जिरो जिरोलाई 0 into 1/2, like आरएमको zero zero र आरएनको यो दुइटा त एक आपसमा लिङ्क भयो नि त। यो आरएनको हो भने यो आरएमको हो भने यसरी लिङ्क गर्न मिल्यो क्या। सो आरएनमा मैले यो भेक्टर बाँकी राखिदिन्छु ल सर भनेर तपाईँले निकाल्नु भयो भने नि, एउटा जुनसुकै भेक्टर निकालिदिनु भयो भने नि त्यसलाई जिरोसित लिङ्क गर्न त मिलिहाल्यो कि फेरि अभियसली। सो यसको मिनिङ के भयो? आरएनमा पनि कुनै भेक्टर्स बाँकी, लाइक कुनै भ्यालु बाँकी रहेन, आरएनमा पनि कुनै भ्यालु बाँकी रहेन कि। एम र एनको सबै भ्यालु एक आपसमा लिङ्क छन् कि। भनेको फेरि एनको एनमै होइन, एमको एममै होइन, यहाँको र यहाँमा केही न केही भ्यालुहरू बिच म्यापिङ छ कि। अब यहाँको दुइटै भ्यालु एउटैसित म्यापिङ हुन पनि सक्छ। सो म्यापिङ चाहिँ छ कि, यहाँ पनि कुनै भ्यालु बाँकी रहन्न, यहाँ पनि कुनै भ्यालु बाँकी रहन्न कि, सबैको एक आपसमा के छ अरे म्यापिङ छ भन्यो है यो लाइनले। सो हामी यस्तै ल्याङ्ग्वेजबाटै जाने है भ्याइयो। अब यो भनेकै के हो? अन टू हो। यो भनेको अन टू अथवा that is surjective. यो भनेकै के हो अरे? The mapping is surjective. Proved. है ल, यति गर्ने भनेको हामीले ल्याङ्ग्वेजबाटै लेख्यौँ है। त्यो सो यसले गर्दा त के लेखियो र जस्तो लाग्यो होला, बट यसको मिनिङहरू बुझ्ने चाहिँ हरेकको केही न केही मिनिङ छ है। लाइक सर्जेक्टिभ हुनलाई के हुनु पर्यो अरे? केही नै बाँकी रहनु भएन। इनपुट र आउटपुटका हरेक इलिमेन्ट एक आपसमा लिङ्क हुनु पऱ्यो क्या। इनपुटमा पनि केही इलिमेन्ट त्यस्तो आउटपुटसित लिङ्क नभएको इलिमेन्ट बाँकी रहनु भएन र आउटपुटमा पनि यस्तो इलिमेन्ट जो चाहिँ इनपुटसित त्यसको केही नातै छैन, लिङ्कै छैन, त्यस्तो चाहिँ एक्जिस्ट गर्नु भएन क्या। इनपुटको हरेक इलिमेन्ट र आउटपुटको हरेक इलिमेन्ट एक आपसमा के हुनु पऱ्यो अरे? लिङ्क हुनु पऱ्यो। सो त्यो लिङ्क चाहिँ कति बेला हुन्छ अरे? ए कोलुम अफ एले आरएम स्प्यान गर्छ भने हुन्छ अरे। यही हो प्रुफ गर्ने। ल यो पनि इम्पोर्टेन्ट नै छ, यो पनि आइहाल्छ। ओके, I think गर्नुभयो होला है। अब हामी नेक्स्ट जाउँ, देखाउने इन्जेक्टिभको प्रुफ गरौँ। So mapping is surjective proof गऱ्यौँ। कहिलेकाहीँ म्यापिङ is bijective भनेर आइदियो भने यो थ्योरम र अब यहाँभन्दा पछि गर्ने थ्योरम त्यो दुइटालाई एकैचोटि गर्नुपर्छ है। सो म्यापिङ सर्जेक्टिभ भनेर यस्तै कुरा मात्रै आयो, लाइक ओके सर्जेक्टिभको हुनलाई यो हुनपर्छ भनेर आयो भने यो मात्र गर्ने, इन्जेक्टिभ हुनलाई यो मात्रै हुनुपर्छ भने अब नेक्स्ट थ्योरम गर्ने। बट बाइजेक्टिभ भनिदियो भने चाहिँ यो र पछाडिको दुइटैलाई मिक्स गरेर गर्ने, पहिला यो निकालेर अनि पछाडिको निकाल्यो भने भयो, अथवा पहिला पछाडिको निकालेर अगेन भनेर यो निकालेर hence the matrix is bijective, त्यो तरिकाले भनिदियो। भनेको बाइजेक्टिभको मिनिङ चाहिँ के रहेछ? दुइटै सर्जेक्टिभ पनि हुने इन्जेक्टिभ पनि हुने है। ल त्यही ओके, चारवटा थ्योरम भइहाल्यो। छोटो छ है यो थ्योरम, अब यो पनि छोटो छ। ओके, सो यसमा नि के भने एउटा कुनै ट्रान्सफर्मेसन छ, युभी भनेको त यो युका इनपुटहरूलाई भी आउट, you भन्ने इनपुटको भेक्टर स्पेस हो, भी भन्ने आउटपुटको भेक्टर स्पेस हो क्या। सो इनपुटबाट आउटपुटमा लाने केही ट्रान्सफर्मेसन छ, त्यो ट्रान्सफर्मेसन छ भने त्यो ट्रान्सफर्मेसन इन्जेक्टिभ हुन्छ अरे के अरे यति बेला नि if and only if आयो, if and only if kernel T चाहिँ जिरो भयो भने, कर्नेल अफ यो टी भनेको ट्रान्सफर्मेसन, ट्रान्सफर्मेसनको कर्नेल जिरो भयो भने। सो कर्नेलको मिनिङ के थियो अरे? कर्नेलको मिनिङ याद गर्नु भयो भने सो मेरो यु भनेको सेट अफ इनपुट हो, यहाँबाट केही इनपुटहरू छन्, भी मेरो यहाँ पनि केही भेक्टर आउटपुटहरू छन्, मेरो यहाँका इनपुटहरू यहाँ आउटपुटमा जान्छन् क्या। So like they are the के भन्नु मैले म्यापिङलाई फङ्सनको म्यापिङलाई कसरी बुझाएको अरे, they are the passengers and this is the bus stop. So यो प्यासेन्जर यो बस स्टपमा झऱ्यो, अर्को प्यासेन्जर यहाँ बस स्टपमा झऱ्यो होला, कोही प्यासेन्जर यहाँ बस स्टपमा झऱ्यो। त्यसो भने कर्नेल अफ ट्रान्सफर्मेसन, यो त एउटा ट्रान्सफर्मेसन भयो। यो ट्रान्सफर्मेसनको कर्नेल भनेको के हो? कर्नेल भनेको इनपुटका कुरा होइन है, कर्नेल भनेको आउटपुटका कुरा होइनन्। कर्नेल कहाँका कुरा र इनपुटका कुरा, र इनपुटका कुरा कस्तोलाई कर्नेल भन्ने भन्दा यस्ता कुराहरू जुन आउटपुटमा जिरो भेक्टर आयो क्या, यहाँ एउटा कुनै एउटा जिरो भेक्टर एक्जिस्ट गर्छ, यस्तो जिरो भेक्टर एक्जिस्ट गर्छ, यो जिरो भेक्टर जान्छन्। लाइक अथवा यस्ता प्यासेन्जरहरू छन् यो जुन यो जिरो भन्ने बस स्टपमा झर्छन् अरे क्या। सो लाइक त्यसरी बुझ्न सक्यो। सो यस्ता सबै सेट अफ प्यासेन्जर हाम्रो के भयो? कर्नेल। सो कर्नेलको मिनिङ के अरे? Kernel is a value of input not output है। Kernel is a value of input. र यसले भन्नु खोजेको के, यो ट्रान्सफर्मेसन इन्जेक्टिभ हुन्छ। इन्जेक्टिभ कति बेला हुन्छ अरे? इफ यो कर्नेल भनेको जिरो भनेको जिरो भेक्टर्सहरू मात्रै जिरोमा जान्छन् अरे के, जिरो भेक्टर्स मात्रै लाइक जिरो भन्ने प्यासेन्जरहरू मात्रै जिरो भन्ने बस स्टपमा जान्छन् जस्तो कुरा के, अथवा जिरो भन्ने भेक्टर मात्रै ट्रान्सफर्म भएर जिरो भन्ने भेक्टर आएको हुन्छ क्या। त्यो हुन्छ भने त्यो अरू जान पाइएन है। ओन्ली कुन मात्रै जान पाइयो? जिरो भन्ने भेक्टर मात्रै जिरो भन्ने ट्रान्सफर्मेसनमा जान पाइयो। अरू कुनै पनि भेक्टर जिरो ट्रान्सफर्मेसनमा जान पाइयो, जिरो आउटपुटमा जान पाइएन। त्यही हो। त्यो भयो भने बल्ल त्यो भयो भने मात्रै इन्जेक्टिभ भन्न पाइयो। अब इन्जेक्टिभ भनेको त हिजो कस्तो पऱ्यो? यस्तो म्यापिङ, हरेक एकुन्डा हरेक प्यासेन्जर हरेक एकुन्डा बस स्टपमा झर्छन् टाइपको, अथवा हरेक भ्यालुको एकुन्डा आउटपुट हुन्छ, एउटा इनपुट एउटा आउटपुट, एउटा इनपुट एउटा आउटपुट। सो कहिले पनि दुईवटा आउटपुटको एउटा सेम, दुईवटा इनपुटहरूको यो इनपुट यो इनपुटको सेम आउटपुट हुन पाइएन। यस्तो हुन्छ भने इन्जेक्टिभ। सो यो इन्जेक्टिभ कति बेला हुन्छ अरे? कर्नेल टी भनेको जिरो, that is zero भन्ने भेक्टर मात्रै जिरो भन्ने भेक्टरमा जान्छ क्या, अरू अरू भेक्टर जान पाइन्न, यही भनेको है। ल अब यसलाई प्रुभ गरौँ। If and only भन्यो भने दुईतिरै प्रुभ गर्नु पऱ्यो। सो सोल्युसन अब देखाउने दुई केसबाट जानु पऱ्यो है हामी। If and only भन्यो भने हामी फर्स्ट केस टाइपको गरौँ। If T is injective, सुरुमा इन्जेक्टिभ छ भनेर गयौँ भने के देखाउनु पर्यो? अब कर्नेल टी भनेको जिरो देखाउनु पर्यो। र अर्को केसमा हामी कहाँबाट जान्छौँ? कर्नेल टी भनेको जिरो छ भन्ने गिभनबाट जान्छौँ र इन्जेक्टिभ छ भन्ने कुरा प्रुभ गर्छौँ है। If T is injective अथवा यसलाई एज्युम टी is injective भन्दै नि हुन्छ। सो सुरुमा हामी यहाँबाट गऱ्यौँ, assume T is injective, that is यो लेखेको हामीले गिभन जस्तो लेखेको जस्तो भयो। यसको मिनिङ के हुन्छ? That is for any u comma v belongs to U भनेको स्मल you र स्मल भी है, जुन चाहिँ यु भन्ने भेक्टर स्पेसमा पर्ने यी दुईवटा भेक्टर्सहरू छन्। यो दुईवटा भेक्टर कस्तो हुनु पर्यो? फर एनी you, यो दुईवटा भेक्टरको लागि ट्रान्सफर्मेसन अफ you र ट्रान्सफर्मेसन अफ भी बराबर हुन्छ भने यसको मतलब यु र भी नि बराबरै हुन पर्यो। इन्जेक्टिभको डिफिनेसनै यही हो है। सो फङ्सनमा अथवा यो ट्रान्सफर्मेसनै यो इन्जेक्टिभको डिफिनेसनै लेखेको, टी is इन्जेक्टिभको मिनिङै यही हो। सो हामीले इन्जेक्टिभलाई क्यारेर डिफाइन गर्छौँ भने सो दुईवटा, पहिला त दुईवटा भ्यालु ऱ्यान्डमली सपोज हान्छौँ, दुईवटा भ्यालु एक्स वान र एक्स टू भन्ने भ्यालु छ अरे। अनि त्यो भन्दा एक्स वान पनि कहाँ पुग्छ अरे? एक्स वान यो कुनै एक ठाउँ पुग्छ र एक्स टू पनि यही ठाउँमा पुग्छ। यसले लेखेको थियो नि त, ट्रान्सफर्मेसन you र भी एकै ठाउँ पुग्छ। यो एकै ठाउँ पुग्छ भने यो दुईवटा एक्स वान र एक्स टू त के अरे डिफ्रेन्ट भ्यालु हुनै पाइएन क्या, यो दुईवटा भ्यालु एउटै हुनपर्छ अरे क्या। That is यो एउटा सिङ्गल इनपुट यहाँ गयो जस्तो भयो क्या। सो यसमा त्यही हो इन्जेक्टिभको डिफिनेसन के अरे? ट्रान्सफर you र भी दुईवटा भेक्टर भयो भने यु र भीको ट्रान्सफर्मेसन बराबर हुन्छ भने it इम्प्लाइजेस that यो ट्रु हुन्छ भने यो ट्रु हुन पर्यो है। फेरि यसमा if and only को सिम्बल छैन है, मतलब यो ट्रु भयो भने यो हुन्छ भन्ने होइन कि के अरे यो जुन माथिको लाइन ट्रु भयो भने तलको लाइन ट्रु हुनै पर्यो भन्ने कुरा है। सो इन्जेक्टिभको डिफिनेसनै यही है, माथिको लाइन ट्रु भयो भने तलको लाइन ट्रु हुनै पर्यो, यही हो इन्जेक्टिभको डिफिनेसन। सो that is यहाँ मैले केही लेखिनँ, यसलाई अहिले टी इन्जेक्टिभ छ भनेर मानिदिएँ र मैले टी इन्जेक्टिभको डिफिनेसन लेखेँ। यो डिफिनेसन के अरे यु र भी कुनै एउटा भेक्टर छन् भने तिनीहरूको ट्रान्सफर्मेसन बराबर हुन्छ भने तिनीहरू बराबर हुनै पर्छ, यही नै हो इन्जेक्टिभको डिफिनेसन। र यो मैले एज्युम गरेँ, डिफिनेसन लेखेँ भनेको यो मैले गिभन टाइपको लेखेँ। अब म टु प्रुफ भनेर लेख्छु, टु प्रुफ। अब हामीले के प्रुभ गर्नु पर्यो? Kernel of T is zero prove गर्नु पर्यो। अब नाउ अब त्यहाँ नै गरौँ। अब लेट, अब के कुरा कर्नेलमा पर्छ कि अर्थ फेरि के त्यो कुरालाई बुझौँ। Let u belongs to kernel T, then TU equals to 0। So कर्नेलमा पर्नुको meaning के अरे? कर्नेलमा पर्नुको यो यु भनेको कर्नेलमा पर्छ भने यु त इनपुट हो। सो यो इनपुट कर्नेलमा पर्छ भने यसलाई ट्रान्सफर्मेसनमा हाल्दा आउटपुट के आउँछ अरे? जिरो भेक्टर आउँछ। त्यो हो नि त कर्नेलको। अहिले यहाँ पनि मैले त्यही लेखेँ कर्नेलको डेफिनेसन है। यु भन्ने भेक्टर मैले सपोज हानिदिएँ कि अब अहिले लेखेँ यु र भी दुईवटा भेक्टर छन् अरे मानिदिएँ। अब मैले के मानिदिएँ? यु भन्ने भेक्टर कर्नेलमा पर्छ अरे भनेर मानिदिएँ। सो पर्छ अरे भनेर मानिदिएपछि के हुन्छ अरे? यही कर्नेलको डेफिनेसन अनुसार टियु इक्वल्स टु के हुनु पऱ्यो? जिरो हुनु पऱ्यो। सो केही कुरा कर्नेलमा पर्छ भने अब म्याट्रिक्सको टर्म्समा लेख्न पनि मिल्थ्यो, ए इक्वल्स टु जिरो गरेर लेख्न पनि मिल्थ्यो। अहिले हामीले यहाँ ट्रान्सफर्मेसन नै सोधेको क्वेसनले, सो टियु इक्वल्स टु जिरो लेखिदिएँ है। किन लेख्न पाइयो अरे? This is कर्नेलको डेफिनेसनै हो। केही कुरा कर्नेलमा पर्छ भने त्यो इन्टु ट्रान्सफर्मेसन गर्दा अथवा त्यसलाई ट्रान्सफर्मेसन हाल्दा त्यो कहाँ पुग्छ अरे? जिरो भेक्टरमा पुग्छ भनेर लेख्न पाइयो। त्यसो भने यो कर्नेलमा पुग्छ भने अब यो डेफिनेसनमा अब फर एनी लिनियर तर लिनियर ट्रान्सफर्मेसन त हामीले केमा के पढेको डिफिनेसन? लिनियर ट्रान्सफर्मेसनमा ओन्ली जिरो भेक्टरै जिरोमा जान्थ्यो नि त, यही पढेको कि होइन? त्यसको जुन डिफिनेसनै थियो यही थियो नि त लिनियर ट्रान्सफर्मेसनको। सो टियु इक्वल्स टु जिरो हुन्छ भने के अरे? अनि लिनियर ट्रान्सफर्मेसनको डिफिनेसन फेरि के अरे? ओन्ली जिरो भेक्टरै जिरोमा जान्छ अरे। यसको मिनिङ के हुनु पर्यो? You zero हुनै पर्यो क्या। यही आयो नि त मिनिङ त। लिनियर ट्रान्सफर्मेसनको डिफिनेसन यो हो, कर्नेलको डिफिनेसन यो। कर्नेलको अनुसार यस्ता भ्यालुहरू जुन जिरोमा जान्छन् त्यो नै कर्नेल हो। र लिनियर ट्रान्सफर्मेसन त के अरे? ओन्ली जिरो भेक्टर मात्रै जिरोमा जान्छ भन्ने थियो हाम्रो, यो टाइपको थियो। जिरो भेक्टरै केमा जाने अरे? जिरोमा जाने, यो टाइपको थियो। यसको मतलबै के अरे? यु भनेकै के रहेछ अरे? जिरो रहेछ। यु भनेकै जिरोको मतलब देयरफोर कर्नेल you भनेको त कर्नेल टीमा पर्ने भ्यालु हो नि त। सो कर्नेल टी भनेको जिरो। यो प्रुफ भयो, एउटा तरिकाले प्रुफ गरियो हामीले। इन्जेक्टिभ लियौँ गिभन। सो इन्जेक्टिभ गिभन लिएर हामीले के प्रुफ गऱ्यौँ? कर्नेल टी चाहिँ जिरो प्रुफ गरिदियौँ। सो यसमा चाहिँ फेरि अर्को कुरो पनि हेर्नु है। अब यसमा इन्जेक्टिभको काम फेरि कहाँ आयो भन्दा फर एनी लिनियर ट्रान्सफर्मेसन यो अर्को पनि कुरा हुन्छ हाम्रो। ओके, सो इन्जेक्टिभ आन्सर के भयो अरे? एउटा कुनै भेक्टर जिरो जिरोमा गयो भने अब के अरे अरू कुनै भेक्टर जिरोमा जान पाइएन क्या। सो इन्जेक्टिभको मतलब त्यो हो नि त। सो यो चाहिँ यो जुन स्टेटमेन्ट आयो यो चाहिँ लिनियरबाट मात्र भन्दा नि यो from for an linear transformation which is injective भनेर लेख्दिनँ नि त, which is injective. So okay, भनेको यो दुइटा इन्जेक्टिभ र लिनियर ट्रान्सफर्मेसनकै डिफिनेसन नै आएको है। फेरि कुनै कुनै यस्तो ट्रान्सफर्मेसन हुन सक्ला है जुन चाहिँ होला अरू भेक्टर पनि जिरोमा जाला, बट अब लिनियर ट्रान्सफर्मेसन कस्तो भयो अरे? यस्तो लिनियर ट्रान्सफर्मेसन जुन इन्जेक्टिभ पनि हुनलाई त के अरे ओन्ली जिरो भेक्टर मात्रै केमा जानु पर्यो? जिरो। किनकि यो त अलवेज यो हुने केसै हो। लिनियर ट्रान्सफर्मेसनको वान अफ the definition नै त्यही थियो, जिरो भेक्टर केमा जानु पर्थ्यो? जिरोमै जानु पर्थ्यो। र यो इन्जेक्टिभ हो भने यसको मतलब के भयो? ओन्ली यही मात्रै जिरोमा जानु पऱ्यो कि। इन्जेक्टिभको मतलब के हो नि त? यो दुइटा म्यापिङ भयो भने भ्याइयो, अब अरू कुनै भेक्टर आएर योसित म्यापिङ हुन पाइएन नि त। सो यहाँको जिरो भेक्टर यो जिरो आउटपुटमा जान्छ भने अब अरू कुनै पनि भेक्टर के अरे जिरो आउटपुटमा जान पाइएन, यही जिरो भेक्टर मात्रै जिरो आउटपुटमा जान पायो है। सो यो पुरै लिनियर ट्रान्सफर्मेसन र इन्जेक्टिभको मिनिङै यही लाइन है। यो लाइन लेख्ने टी जिरो इक्वल्स टु जिरो लेख्न पाइयो। र यो दुइटालाई कम्पेयर गर्दा, यो दुइटा कम्पेयर गर्दा के आयो? युको भ्यालु जिरो आयो। That is फेरि यो यु भनेकै के अरे कर्नेल टीमा पर्छ, that is kernel T भनेकै जिरो भयो है। ओके, ल यो यसरी प्रुभ भयो। अब हामीले के गर्नु पर्यो? अगेन अब त्यसो भने फर if अथवा if kernel T equals to zero, अब कि if kernel T equals to zero, kernel T equals to zero भयो भने टु प्रुभ के अरे प्रुभ गर्नु भने T is injective. If kernel T is zero भने के हुन्छ? टी चाहिँ कर्नेल टी जिरोको मिनिङ चाहिँ के अरे? यसलाई क्यारेर लेख्न मिल्छ अरे कुनै पनि ट्रान्सफर्मेसन अथवा यु यो अहिले लेखौँला, यु चाहिँ कर्नेलमा पर्छ भने टियु इक्वल्स टु जिरो गरेर लेख्न मिल्छ नि त। सो यो तल लेखौँला। सो यो गिभनमा हाम्रो इफ भन्ने लाइन, यो तल लाइन प्रुभ भयो। अब देख्ने यसलाई प्रुभ गरौँ। Now let kernel T now अथवा direct kernel now let u comma v belongs to u आयो कि यो दुईटा इनपुट भेक्टरमा पर्छन् भनेर मानिदिउँ। त्यहाँदेखि ल if kernel to zero and u belongs to यु चाहिँ कर्नेल टीमा पर्यो। ओके, एकछिन है। ओके, सो हाम्रो के भयो अरे? यु र भी कुनै इनपुट भेक्टर छन्, यिनीहरू युमा पर्छन् र के यु चाहिँ कर्नेल टीमा पनि पर्छ भन्नु सपोज गरियो। त्यहाँदेखि you kernel टीमा पर्छ भने के लेख्न पाइयो अरे? टियु इक्वल्स टु 0 लेख्न पाइयो अथवा भी लाइन भनिदिउँ ल। You comma भी उसमा पर्छन् र दुइटै अथवा you comma भी दुइटै कर्नेल टीमा पर्छ भनेर भनिदिउँ। त्यहाँदेखि टियु पनि 0 लेख्न पाइन्छ, टिभी पनि के लेख्न पाइन्छ? 0 लेख्न पाइन्छ। यसको मतलब के भयो? यसको मतलब भयो कि टियु र टिभी के रहेछ र? बराबर रहेछ। यसको मतलब फेरि के भयो? T U minus TV cost कति आउनु पर्यो? 0। अब यो ट्रान्सफर्मेसन त के हो? लिनियर हो नि त। लिनियर हो नि त, you minus भी यस्तो लेख्न पाइनु पर्यो। यसलाई यस्तो सममा लेख्न मिल्न पर्छ नि त लिनियर हो भने। यसको मिनिङ के आयो भने you minus भी पनि केमा पर्दो रहेछ अरे? कर्नेल टीमा पर्दो रहेछ। That is U minus V equals to पनि कति हुँदो रहेछ अरे? 0 हुँदो रहेछ। यसको अर्थ के आयो? यु र भी के आयो अरे? बराबर आयो। यही नै के अरे? अब हामीले कहाँबाट सुरु गर्ने अरे? ट्रान्सफर्मेसन अफ you एउटा कुनै लिने, ट्रान्सफर्मेसन अफ भी लिने अथवा एरियाबाट मेन स्टार्टिङ पनि हो। इन्जेक्टिभको डिफिनेसन के थियो अरे? ट्रान्सफर्मेसन you र ट्रान्सफर्मेसन भी बराबर हुन्छ भनेर लियो भने त्योबाट के प्रुभ गर्नुपर्छ अरे? यु र भी बराबर हो भनेर प्रुभ गर्नुपर्छ। है, भर्खर मैले लेखेको थिएँ नि यहाँ माथि, इन्जेक्टिभको डिफिनेसनै त्यो थियो नि, transformation U equals to transformation V हुन्छ भने यु र भी दुइटै के हुन्छ अरे? बराबर हुन्छ। यही प्रुभ गर्नु पऱ्यो। अहिले यसलाई हामी त्यही है प्रुभ गरेको। टी इन्जेक्टिभ छ प्रुभ भनेको कर्नेल टी चाहिँ 0 हुन्छ मतलब। सो कर्नेल टी 0 हुन्छको मतलब जुनसुकै भेक्टर कर्नेलमा पर्छन् ती सबै ट्रान्सफर्म भएर कहाँ पुग्छन्? जिरोमा पुग्छन्। सो you हाम्रो कर्नेलमा पर्यो भने नै you transform भएर कहाँ पुग्छ? जिरोमा पुग्छ। भी पनि कर्नेलमा पर्यो भने भी ट्रान्सफर्म भएर कहाँ पुग्छ? जिरोमा पुग्छ। यसको मतलब के रहेछ? युको ट्रान्सफर्मेसन नै त्यही रहेछ, भीको ट्रान्सफर्मेसन नै त्यही रहेछ भनेको यु र भीको ट्रान्सफर्मेसन बराबर रहेछ। र अब यु र भीको ट्रान्सफर्मेसन सेम रहेछ भने त यो हाम्रो 2 र 3 सपोज के गऱ्यौँ, यो दुइटैको ट्रान्सफर्मेसन स्पट 1 रहेछ भने त यो त 1 टु 1 भएन नि त, यो त इन्जेक्टिभ भएन नि त। यसको लागि के हुनुपर्छ? That is यो 2 3 यो दुइटा कुरा हुनै हुन्न कि यो कुरा भयो भने के हुनुपर्छ? एउटा युनिट हुनुपर्छ र ओन्ली यसको मात्रै आउटपुट यो हुनुपर्छ नि त। बल्ल यो भन्यो भने this is injective, यो त इन्जेक्टिभ हुन्थेन नि त। सो अब हामी त्यही प्रुभ गर्नु पऱ्यो कि हामीले स्टार्टिङ त के गर्यौँ, यो र भी दुइटा डिफ्रेन्ट युनिट हो भनेर लियौँ, बट लास्टमा के प्रुभ गर्छौँ? यो र भी दुइटा डिफ्रेन्ट युनिट होइन कि यो त एउटै कुरा हो प्रुभ गऱ्यौँ कि। सो अहिले के गर्यौँ, यो र भी दुई डिफ्रेन्ट कुरा जस्तै सबैजना ती दुइटाको ट्रान्सफर्मेसन चाहिँ बरु एउटै छ भनेर लेखौँ। सो ट्रान्सफर्मेसन एउटै छ भने यो तरिकाले सल्भ गर्नु पाइयो, यसलाई यता ल्याउनु भयो, बेसिक म्याथमेटिक्स गरियो। र यहाँबाट के प्रुभ भयो भने यु र भी चाहिँ के रहेछन् अरे? सेम रहेछन्, दुइटा डिफ्रेन्ट कुरा रहन्छन् प्रुभ भयो। That is के प्रुभ भयो? T is injective यहाँ पनि प्रुभ भयो। सो यो थ्योरम प्रुभ भयो। सो if and only भन्यो भने दुईतिरबाट गर्नु पऱ्यो। फर्स्टमा के गरियो? टी इन्जेक्टिभ हुन्छ भनेर कर्नेल टी 0 देखाइयो। अहिले के गरियो? कर्नेल टी 0 हुन्छ भने टीलाई इन्जेक्टिभ देखाइयो। सो यो भयो। ओके, अथवा यसलाई हामी यहाँ कर्नेल टीमै पर्छ भनेर लेख्न नै पर्थेन। अहिले हाम्रो के छ? कर्नेल टी 0 छ। That is kernel टीको ट्रान्सफर्म जिरोको मतलब यसले के गर्थ्यो अरे? जुनसुकै भेक्टरलाई पनि केमा लान्छ अब ट्रान्सफर्म भएर, अथवा जिरोमा जाने भेक्टरहरू चाहिँ केमै पर्छन्? कर्नेलमा पर्छ भनेर लेखे पनि भयो होला। यो ठिक छ है। ओके, सो हाम्रो यो दुईतिरबाट गरियो, if and only if भन्यो भने एकतिरबाट के गरियो? इन्जेक्टिभ छ भनेर कर्नेल टी 0 देखाइयो, अर्कोचोटि कर्नेल टी 0 लिएर इन्जेक्टिभ देखाइयो। ओके, सो मेन थ्योरमहरू लगभग यही हो नै भ्याइयो। अबको लास्टको अलि एक्जुलरी टाइपको हो।
हल्का त्यो सजिलै छ। ओके, सो यो चाहिँ हामी थ्योरम भन्छ है। यसले के भन्यो, यो कम्पोजिट टाइपको आयो क्या। अब कम्पोजिट त फङ्सनहरू पढेको नि त्यस्तै you to भी एउटा फङ्सन छ अरे। अब यो फङ्सन भनेको के ट्रान्सफर्मेसन हो, सो बुझ्नु पऱ्यो। You to भी एउटा ट्रान्सफर्मेसन छ अरे, भी टु डब्लु पनि के अरे भनेको यु भन्ने भेक्टर स्पेसबाट भी भन्ने यो इनपुटलाई यो आउटपुटमा पुर्याउँछ अरे, अब फेरि यसलाई अर्कोमा पुर्याउँछ, फेरि यसलाई डब्लुमा पुर्याउँछ, यु भी डब्लु। ओके, ओके। के भयो? त्यो है। ओके, सो नेक्स्ट थ्योरम, अब हाम्रो यो लास्ट थ्योरम है यहाँबाट। सो यो पनि एउटा कुनै ट्रान्सफर्मेसन भयो, फङ्सन भनेको यहाँ ट्रान्सफर्मेसन, you भन्ने भेक्टर स्पेस यहाँबाट इनपुट लिएर यहाँ पुर्याउँछ आउटपुट, फेरि यो कुरालाई इनपुट मानेर यहाँ पुर्याउँछ अरे आउटपुट। त्यसो भने यहाँबाट यहाँसम्मको ट्रान्सफर्मेसन लिनियर थियो र यहाँबाट यहाँसम्मको पनि ट्रान्सफर्मेसन लिनियर थियो भने टोटल यहाँबाट यहाँसम्मको योलाई इनपुट मानेर यो फाइनल आउटपुट मान्ने यो ट्रान्सफर्मेसन पनि के हुन्छ अरे, यो पनि लिनियर हुन्छ भनेर प्रुभ गर्नु पऱ्यो। सजिलो है यो, झन् छोटो छ। ओके, सोल्युसन के अरे, सपोज गरिदिउँ let x comma y belongs to U भनेको चाहिँ सुरुको इनपुटमा पर्छन् and alpha comma beta belongs to R भनेको यिनीहरू स्केलर हुन्, यो भेक्टर स्पेस युमा पर्छ। त्यसो भने then हामीले के देखाउनु पर्यो अरे, जिओएफएक्स चाहिँ के देखाउनु पर्यो, लिनियर हो देखाउनु पर्यो। अब लिनियरको डेफिनेसन के थियो अरे, जिओएफ एक्सलाई मात्रै होइन, हामी अल्फा एक्स प्लस बिटा वाइलाई सपोज यो गर्दा एन्सर कस्तो आउनु पर्यो अरे, alpha GOFX plus beta GOFY, यो देखाउन सकियो भने लिनियर प्रुफ हुन्छ नि त। सो अब हामी त्यही देखाऊँ। अब यो जिओएफ गरेको के हो भन्दा यो त यो सिम्पली एउटा फङ्सन हो, फङ्सनहरूमा कम्पोजिट फङ्सन पढ्नु होला, यसलाई के पढेको फङ्सन भनेको ट्रान्सफर्मेसन। सो यसलाई चाहिँ ठुलो रूपमा बुझ्न भएन, यसलाई टी सिम्पली यो भनेको टी नै हो, यसको मिनिङ टाइपको तरिकाले बुझ्ने। अरू ठाउँ हामीले टी टी गरेर देखाउँछौँ भने यहाँ टीको सट्टा जिओएफ आयो, त्यति हो है। ओके, then हामीले प्रुभ गर्नुपर्ने कुरा चाहिँ यो हुँदैन, अब त्यही प्रुभ गरौँ। GOF alpha x plus beta y भनेको के लेख्न पाइन्छ, जी अनि एफ। बच्चा चाहिँ फङ्सनको क्वेसन त गर्नुभयो होला नि त, त्यस्तो नै गर्ने हो। यो भयो। अब जी ई, यो एफ त के अरे लिनियर हो नि त, एफ र G be two linear transformation, linear के हो लिनियर। सो एफ लिनियर हो भने यसलाई के खोल्न मिल्छ अरे, alpha FX plus beta FY, यसरी खोल्न मिल्यो। साइड रिजन लेख्ने भए एफ is linear. यस्तै फेरि अब यसलाई खोलौँ, फेरि जी पनि के हो लिनियर हो नि त। सो यसले लिनियरको मतलब के अरे, स्केलर अगाडि आउँछ, अब जीले एफएक्सलाई जी हो एफएक्सै भयो, खोलियो यो, प्लस यहाँ पनि कन्सट्यान्ट बाहिर आयो अनि जी इन्टु एफएक्सलाई जिओएफ लेखिन्छ वाइ। यति बेला रिजन के हो, जी इज पनि के अरे, जी इज पनि लिनियर, जी पनि लिनियर हो भाइ, यो त प्रुफ भइहाल्यो, यही हो। Therefore GOF alpha x plus beta, यो हाम्रो लिनियर ट्रान्सफर्मेसनको फर्स्ट डिफिनेसनै यही थियो नि, प्रुफ भयो कि भएन? ओके, यो डिफिनेसनै प्रुफ भयो। सो त्यही डेफिनेसन आयो, hence GOF x is a linear transformation. Okay, भ्याइयो है हाम्रो यो युनिटबाट थ्योरमहरू भ्याइयो। यसमा गरेको लास्टको तिनवटा भन्दा अगाडिको फर्स्टको तिनवटा चाहिँ एकदम भेरी भेरी इम्पोर्टेन्ट थ्योरमहरू हुन् है।
लास्टको तिनवटा नै आउन चाहिँ सक्छ है, फेरि आइराखेको नि एक दुईचोटि आएन भने अगाडिको तिन चारचोटि नै आएका थ्योरमहरू हुन्। त्यही अगाडिको तिनवटा मध्ये चाहिँ लगभग हाम्रो रेकर्ड हेर्ने भए चाहिँ 77बाट लगभग 82सम्म चाहिँ अगाडिको तिनटै थ्योरमहरू आइरहेको छ है। यो पनि बिचमा खै, यो बिचमा एकचोटि आएको छ कि यो पछाडिको यो सिक्सवाला त आएको छैन, फोर र फाइभवाला कहिले आएको कि, नत्र वान टू थ्री लगातार एकदम धेरै आएका त्यही वान टू थ्री आएको नै। ओके, सो हाम्रो यो थ्योरम्सहरू भ्याइयो। अब D2 यस्तै यही वाला छ, अर्को एउटा नेक्स्ट थ्योरम नै छ, आफै प्र्याक्टिस गर्ने। म क्वेसन लेखिदिउँला त्यसो भए। यही हो, यसमा चाहिँ हामीले एफएफ भनेर फङ्सनको रूपमा लेखियो भने त्यसमा म्याट्रिक्सको रूपमा के, यहाँ जहाँ एफएफ भनेर लेखे जस्तै त्यहाँ ए एबी भनेर म्याट्रिक्स मात्रै हो क्या। यहाँ हामीले फङ्सनको रूपमा लेखियो, त्यहाँ म्याट्रिक्सको रूपमा लेखिन्छ। सो यहाँ हामीले एफ र जी भनेर युज गरियो वर्ड, त्यहाँ ए र बी भनेर युज गरिन्छ, बाँकी पुरै ल्याङ्ग्वेज सेमै हो क्या। अब म्याट्रिक्स पनि त ट्रान्सफर्मेसन हो नि त, फङ्सन पनि त ट्रान्सफर्मेसन हो। सो फङ्सनलाई जसरी गरे म्याट्रिक्स पनि D2। अब यहाँ जिओएफ लेख्थेँ भने मैले एबी टाइप लेखेर लेखौँला म्याट्रिक्स हुँदा। सो यस्तो नै। सो यही क्वेसन म्याट्रिक्सको छ क्या। सो त्यो क्वेसन लेख्ने चाहिँ म लेखाइदिन्छु, आफै ट्राई गर्ने है त यो त्यसलाई, नत्र यही हो, त्यो भनेको यही नै हो। यहाँ फङ्सन मल्टिप्लाई हुँदा क्या लेखिन्छ अरे जिओएफ, म्याट्रिक्स मल्टिप्लाई हुँदा क्या लेखिन्छ एबी, यसरी नै लेखिन्छ नि त। सो त्यस्तै हो। सो D2 यही सेम गर्ने। अब यो नेक्स्ट क्वेसन म लेखाइदिन्छु एउटा, बट त्यसमा चाहिँ के छ अरे हाम्रो, त्यसमा चाहिँ यो चाहिँ ट्राई गर्ने हो। यो चाहिँ कहिलेसम्म मैले इक्जाममा आएको देखेको छैन, त्यही अगाडिको छवटा चाहिँ आएको मैले ओल्ड स्कुलबाट देखेर लेखाएको। अनि यति गरियो भने चाहिँ यो लेसनभरिको फेरि यति सातवटा बाहेक अरू थ्योरम चाहिँ छैन। यहाँबाट यति हेर्नु सकियो भने थ्योरम भइयो है। And B be N K matrix भनेको यो अघि जस्तै भयो कि। सो एनएम म्याट्रिक्स भन्नुको अर्थ के अरे, आरएनलाई केमा लान्छ, आरएममा लान्छ। एउटा ट्रान्सफर्मेसन छ जसले यो गर्छ, यसको मिनिङ यो आयो कि। सो ट्रान्सफर्मेसनकै मिनिङ हो क्या यो। सो यो पनि त्यही भयो, यो यस्ता दुईवटा म्याट्रिक्स छन् अरे। होइन, अल्सो let FX भनेको एएक्स हुन्छ अरे एन्ड जिएक्स भनेको के हुन्छ, बिएक्स हुन्छ भने then FOG X equals to ABX। यो प्रुभ गर्ने अरे। ल D2 अघि जस्तै यो यसमा गर्ने प्रुभ हुन्छ। बट यो ओल्ड is gold चाहिँ मैले देखिनँ है, यो आएको जस्तो देखिनँ। सो यसलाई चाहिँ जस्ट अब आफूले अगाडिको पहिला थ्योरमहरू प्र्याक्टिस गर्ने अनि लास्टमा गरे हुन्छ। अनि यो गर्दा आफूले गर्न सकियो भने आफ्नो कतिको बुझे रहेछ भन्ने थाहा हुन्छ नि त, यतिको गर्न सकियो आफै भन्यो भने। ओके, सो हाम्रो थ्योरम कम्प्लिट भयो। अब डिफिनेसन यसमा त्यति एउटा मात्रै थियो, what is linear transformation. So definition आयो भने त्यही आउने, नत्र यही थ्योरमै आउने है। यो लेसनबाट क्लियर भयो। र यहाँबाट क्वेसनहरू धेरै छैनन्, फेरि क्वेसन टाइप त्यति धेरै छैन, गाह्रो पनि छैन, एकदम इजी छ यहाँको क्वेसनहरू चाहिँ। यी थ्योरमहरू चाहिँ लाइक अलिक कस्तो बडी ल्याङ्ग्वेजतिर फोकस थ्योरम छ कि, अलि न्युमेरिकल हुँदैन नि। सो त्यही भएर अलिक कन्सेप्ट बेस्ड थ्योरम भएको भएर कन्फ्युजन हुन चाहिँ सक्छ, तर थ्योरमहरूलाई हेर्ने यहाँबाट न्युमेरिकल चाहिँ नछुन्ने, यहाँको न्युमेरिकल गर्ने एकदम इजी इजी छन्। न्युमेरिकल हामी भोलि गरौँला, ओन्ली 2-3 टाइप्सको मात्रै न्युमेरिकल छन्, त्यहाँभन्दा बढी छैन। एन्ड they are very एकदम एकदम इजी छ, भोलि आनन्दले भइन्छ है। ओके, अब भोलि केही अरू क्वेसन भयो सोध्नु, आजको लागि यति नै। यो चाहिँ पहिले अरू थ्योरम प्र्याक्टिस गर्ने, अनि सब भइसकेपछि यो लास्टमा ट्राई गर्नु सकिन्छ है। इक्जाम पोइन्ट अफ भ्यूबाट चाहिँ यो खासै त्यस्तो आएको चाहिँ छैन, यसलाई त्यस्तो नहेरे नै हुन्छ, किनकि 6 र 7 भनेको सेमै हो, उस्तै हो। अब तेरो इक्जाममा 6 आइहाल्छ, आयो भने 7 खासै भन्नु है। ओके, आजको लागि यति नै। अब भोलि हामी क्वेसन गरौँला अनि यो युनिट भ्याइयो है।